यो कार्यक्रम जसले आयोजना गर्नुभयो, आयोजनाको लागि सबभन्दा पहिले धन्यवाद भन्न चाहन्छु। सञ्चारकर्मी साथीहरू उपस्थित हुनुभयो र जिज्ञासा राख्नुभयो, त्यसको लागि पनि विशेष धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित पार्टीका सम्पूर्ण नेता साथीहरू, सञ्चारकर्मी साथीहरू, हाम्रो पूर्ववक्ता नेताहरूले केही कुराहरू बताइसक्नु भएको छ, म ती कुरा दोहोऱ्याउन चाहन्न। बुढाथोकीजीले, मिलन बुढाथोकीजीले म तपाईँहरूले उठाएका प्रश्नमा केन्द्रित भएर, जिज्ञासामा केन्द्रित भएर आफूलाई प्रस्तुत गर्न चाहन्छु। त्यसपछि जरुरत पऱ्यो भने अलिकति हामी विस्तारित पनि हौँला। हामी यो घोषणापत्रको एउटा तयारीको क्रममा छौँ र अब चाँडै नै त्यो सार्वजनिक हुनेछ। घोषणापत्रमा मूल रूपमा हाम्रा कुराहरू केमा केन्द्रित हुनेछन् भन्ने जिज्ञासा छ, त्यो आएपछि थाहा हुन्छ, तर म तपाईँहरूलाई संक्षेपमा बताउन चाहन्छु। पहिलो कुरा नेकपा एमाले उठाउने राष्ट्रिय हितको सवाल, स्वाधीनताको सवाल, स्वतन्त्रताको सवाल, स्वाभिमानको सवाल र हाम्रो देशको अखण्डताको सवालमा हामी केन्द्रित भएर आफ्ना विषयहरू उठाउनेछौँ। यसको अर्थ के हो भने ती विषयहरूप्रति हामी अत्यन्त संवेदनशील छौँ र ती विषयहरू हाम्रा प्रथम महत्त्वका मुद्दाहरू हुन् भन्ने कुरा हामी जोड दिन चाहन्छौँ। त्यसकारणले घोषणापत्रमा आउँदा पनि हामी तिनै विषयमा केन्द्रित हुन्छौँ। पहिलो कुरा यो। दोस्रो कुरा, सामाजिक सद्भाव हाम्रो राष्ट्रिय एकताको आधार हो। यो सामाजिक सद्भावलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छ भने एमाले सहँदैन, त्यसको विपक्षमा आफूलाई उभ्याउँछ र सामाजिक सद्भावलाई कायम गर्ने मुद्दामा हामी केन्द्रित हुनेछौँ। यो घोषणापत्रले व्यक्त गर्ने प्रतिबद्धताको रूपमा आउनेछ। त्यसपछि विकास निर्माणसित सम्बन्धित महत्त्वपूर्ण मुद्दाहरू जो हिजो नेकपा एमालेको नेतृत्वमा सरकार भएको बेलामा हाम्रो पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा प्रारम्भ गरिएका महत्त्वपूर्ण विकास निर्माणका जो मुद्दाहरू छन्, विषयहरू छन्, ती विषयमा हामी केन्द्रित हुन चाहन्छौँ। ती विषयमा केन्द्रित भएर हाम्रो घोषणापत्रले बोल्नेछ। चौथो कुरो सुशासन, त्यो विशेष महत्त्वको छ। सुशासनसित सम्बन्धित विषयहरू छन्। त्यो सुशासन खास गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, जनताले सेवा प्राप्त गर्ने यावत क्षेत्रमा जुन समस्याहरू देखा परेका छन् त्यसलाई एड्रेस गर्ने हाम्रो उद्देश्य हुनेछ। हाम्रो घोषणापत्रमा प्रतिबद्धता ती हुनेछन्। जहाँसम्म अहिले कतिपय कुराहरू उठ्ने गरेका छन्, यो व्यवस्थासित गाँसिएर कतिपय सुधार गर्नुपर्ने कुराहरू छन्, हो हामीलाई पनि लागिरहेछ। तर ती चिजहरू संविधान संशोधनको विथ ड्यु प्रोसेस हामी अगाडि बढाउन चाहन्छौँ। संविधान संशोधनको संविधानमै गरिएको किटानी प्रबन्धको आधारमा हामीहरू ती चिजहरू उठाउन चाहन्छौँ। थुप्रै मुद्दाहरू छन्, अहिले बहसको लागि बहस होइन। शासकीय स्वरूपका कुराहरू होलान्, निर्वाचन प्रणालीका कुराहरू होलान्, या डेलिभरी दिने सन्दर्भमा कुराहरू होलान्, थुप्रै कुराहरू छन्, ती विषयमा हामी बोल्छौँ। त्यसकारणले संविधान संशोधन यो घोषणापत्र जारी भइरहँदाखेरि हामी यी कुराहरूमा केन्द्रित हुन्छौँ। विकास निर्माणसित सम्बन्धित मुद्दाहरूमा हाम्रो फोकस गरिरहँदा विगतमा हामीले के कुराहरू उठायौँ, के कुरालाई हामी निरन्तरता दिन चाहन्छौँ, त्यसमा हामी बोल्नेछौँ। र एउटा यहाँहरूलाई जानकारीको लागि यसपटकको घोषणा, पहिले पहिले पनि घोषणापत्र तपाईँहरूले हेर्नुभयो, यसपटक पनि जारी हुन्छ। यसपटकको घोषणामा तपाईँहरूले पृथक ढङ्गले हामी प्रस्तुत भएको पाउनुहुनेछ। त्यो भनेको के हो भने हामी निश्चित मुद्दाहरूमा टाइम बाउन्ड वर्किङ क्यालेन्डरका साथ प्रस्तुत हुन्छौँ। टाइम बाउन्ड वर्किङ क्यालेन्डरका साथ यो चिज हामी हाम्रो घोषणापत्रमा उल्लेख गर्नेछौँ। हामी कुन बेला राम्रा राम्रा कुरा सबै राख्ने होइन, हामी कुन काम कति बेला कसरी गर्छौँ भन्ने बारेमा किटान गरेर हामी आउनेछौँ। यस हिसाबले हाम्रो घोषणापत्रमा ती कुराहरू हुनेछन्। अब ग्रीष्माजीले कि कसले सोध्नुभयो अरूलाई कटाक्ष किन गरेको, अब कहाँ कहाँ के के सुन्नुभयो म जान्दिनँ, तर म के भन्न चाहन्छु भने एमालेको तर्फबाट नै भन्न चाहन्छु, हामी हाम्रा कुरा बोलेर अरूका कमजोरीहरू के हुन् भनेर एक्सपोज गर्न चाहन्छौँ। अरूमाथि धेरै कटाक्ष गरेर आफ्ना कुरा छुट्ने गरी प्रस्तुत हुन चाहन्नौँ।
हामी हाम्रा कुरा, हामीले गर्ने कुराहरू, हाम्रा सङ्कल्पहरू, हाम्रा अठोटहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रो इतिहास र हाम्रो मार्गचित्र के हो त्यसमा केन्द्रित हुन्छौँ र ती चिज प्रस्तुत गरेर अरूका कमजोरीहरू, ल्याप्सेजहरूलाई स्वतः एक्सपोज गर्न चाहन्छौँ। यो तरिकाले जानुपर्छ भन्ने एमाले सोच्छ। त्यस कारणले तपाईँहरूले यो कटाक्ष कहीँ देख्नुभयो भने त्यस्तो कटाक्ष होइन। हामी कोही कटाक्ष अरू काम नभएर आफ्ना कुराहरू नभनेर हामी त्यतातिर जान चाहन्नौँ। त्यस कारणले जुन तपाईँहरूको जिज्ञासा छ त्यसमा म यो भन्न चाहन्छु। अब अघि पूर्ववक्ता हाम्रो पार्टी नेता साथीहरूले बोलिसक्नु भएको छ जेनजी आन्दोलनको सन्दर्भमा। यसमा एकदम सूत्रमा धेरै त्यसमा अल्मलिनै पर्दैन। जेनजी समुदायले उठाएका मागहरू माग एज सच अनुचित थिएनन्। त्यो मागहरूको पुरा गराउने सिलसिलामा प्रारम्भ गरिएका स्टेपहरू अनुचित थिएनन्। तर त्यसको केही समयपछि नै जुन हाइज्याक भयो, यो मेरो शब्द होइन, त्यही आन्दोलनमा संलग्न भएकाहरूले नै वक्तव्य मार्फत भनेको शब्द हो यो। हाइज्याक भइसकेपछि स्थिति षड्यन्त्रको तर्फ धकेलियो। त्यसपछि के के भयो भन्ने कुरा हामी बुझ्दैछौँ। त म के भन्न चाहन्छु भने यसलाई अलिकति छुट्याएर बुझ्नुपर्छ। सोलो डोलोमा बुझ्नु हुँदैन। सोलो डोलोमा बुझेर कि एकदम महान आन्दोलन कि चाहिँ खत्तम यो षड्यन्त्रको मात्र, षड्यन्त्र त हुन्छ। म के भन्न चाहन्छु भने क्रान्तिकारी आन्दोलनका गर्भभित्र प्रतिक्रान्तिका जीवाणुहरू हुन्छन् नै, तर हामीले त्यसलाई चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। त यहाँ षड्यन्त्रको पाटो हाबी हुने स्थिति बन्यो हो। हाम्रा कमजोरी के छन् ती अलग हामीले समीक्षा गर्ने विषय हुन्, हामी गर्छौँ। म यहाँहरूलाई सञ्चार क्षेत्रका साथीहरूलाई भन्न चाहन्छु, हामीले यो जेनजीहरूले गरेको यो आन्दोलन भनिँदैछ, त्यो आन्दोलनका मुद्दासित हाम्रो विमति होइन। तर जुन त्यो आन्दोलनको कभरमा षड्यन्त्रका विषयहरू अगाडि आए त्यसप्रति हाम्रो गम्भीर असहमति, विरोध, आपत्ति हो र त्यो देशलाई कमजोर बनाउने, देशलाई सिद्ध्याउने षड्यन्त्र अन्तर्गत यो काम भएको थियो, हामी जसको विरोध गर्छौँ। त्यस कारणले यसमा कहीँ अलमल गर्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्दैन। अर्को यो हामी उपत्यकाको बारेमा कुरा गरिरहँदा हामीसित यो काठमाडौँ उपत्यकामा प्रतिस्पर्धा गर्दाका अनेकौँ अनुभव छन्। हामीले शानदार ढङ्गले जितेका अनुभव पनि छन्, विभिन्न कारणले जित्न नसकेका अनुभवहरू पनि छन्। ती दुवै अनुभवलाई लिएर हामीहरू अगाडि बढ्दैछौँ र यसपटक पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, यसपटक हामी राम्रो परिणाम ल्याउँछौँ, तपाईँहरूलाई सुनाउँछौँ। त्यो राम्रो परिणाम तपाईँहरूले सुन्नु पाउनुहुनेछ। त्यस हिसाबले हामीहरू जाँदैछौँ, किनभने यसबिचमा हाम्रा कमजोरीहरू के रहे त्यसलाई हामीले आत्मसमीक्षा गर्दै अगाडि बढ्न चाहन्छौँ। र अर्को यो उपत्यकाको विकास गर्ने सन्दर्भमा पनि हाम्रा आफ्नै सोचहरू, आफ्नै प्रस्तावहरू छन्। ती सोच र प्रस्तावको आधारमा अगाडि बढ्छौँ हामी। त्यो हाम्रो प्रतिबद्धता, उपत्यकाभित्रका हाम्रा उम्मेदवार साथीहरूले जो प्रतिबद्धता व्यक्त गर्नुहुनेछ त्यसमा पनि ती कुराहरू समेटिनेछन्। म अहिले यहाँहरूसित यति भन्न चाहन्छु। एउटा कुरा के हो भने नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका, यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ। त्यस कारणले एमालेको बारेमा अरू तपाईँहरूलाई केही अलमल छ जस्तो मलाई लाग्दैन। हामी पूर्ववक्ता साथीहरूले भन्नुभएको छ धेरै कुरा, म ती कुरा दोहोऱ्याउन चाहन्न। यति भनेर म आफ्नो भनाइ सक्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। साथीहरूको केही कुराहरू छ? केही छ? हजुर भन्नुहोस्।
सचिवज्यूले चाहिँ यो दोस्रो चरणमा चाहिँ मतदान निर्वाचन दुई चरणमा भयो भने चाहिँ त्यो विषयलाई लिएर चाहिँ अलिकता आशंका व्यक्त गर्नुभयो। दुई चरणमा यो निर्वाचन हुने कुरा एउटा मौसमको प्रतिकूलताले गर्दा पनि हुनसक्छ, त्यसरी त्यसलाई त्यो त्यसरी लिने कि नलिने। अनि दोस्रो दुई चरणमा मतदान हुँदाखेरि चाहिँ ब्यालेट बक्स चाहिँ आर्मी सेनाको ब्यारेकमा पस्यो भने चाहिँ त्यहाँ मतपत्रहरू चाहिँ साटिन्छन्, फेरिन्छन्, कसलाई हराउने कसलाई जिताउने भनेर सेना त्यसरी राख्छ भन्ने हिसाबले बोलिदिनु भयो।
त्यो आशयले मैले बोलेको होइन। अब निर्वाचनमा सेना परिचालनका विगतका हाम्रो अभ्यासहरू हेर्ने हो भने त्यो चाहिँ जस्ट औपचारिकता मात्रै हुन्छ। सेना चाहिँ नि बुथभन्दा 200-300 मिटर पर बस्छ र उसले एउटा पर्यवेक्षकको जस्तो भूमिका मात्रै खेलेको छ। अब यसपालिको परिचालनको कुन मोडालिटी आउँछ त्यो कुरा त ती फिल्डमा गएपछि नै थाहा हुन्छ। तर जुन ढङ्गले निर्वाचनमा आफूलाई असङ्गठित विद्रोहको जस लिँदै अस्वाभाविक ढङ्गले निर्वाचनको अभियानमा प्रकट भइरहेका साथीहरूका भित्रका कुरा सुन्दाखेरि चाहिँ जित्ने आधार के हो भन्दा सोसियल मिडिया र मिडिया मेनुपुलेट गर्ने, जनतालाई भ्रममा पार्ने र राज्यका प्रशासनिक र सबै खालका शक्तिको चाहिँ आफ्नो पक्षमा सदुपयोग गर्ने, अब शब्द मिठै भनौँ भन्ने खालको बुझिन्छ। र दुई चरणको निर्वाचन मार्फत निर्वाचनलाई प्रभावित गर्न खोज्ने खेल यदि सरकारले गर्न लागेको हो भने हामी यो निर्वाचनमा चाहिँ निकै चनाखो साथ गइरहेका छौँ र कुनै पनि निर्वाचनलाई गलत ढङ्गले प्रयोग गर्ने र प्रभावित गर्ने कुरामा चाहिँ हामी पर्याउँदाखेरि चाहिँ प्रतिरोध गर्ने तहसम्म जानुपर्ने मानसिकतामा छौँ भन्ने कुरा जानकारी गराएको।
हस्, धन्यवाद सचिवज्यू। साथीहरू, खास गरेर नेकपा एमाले राजधानीका 15वटै निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन समिति बनाइसकेको छ। म संयोजकहरूको चाहिँ म यहाँ नाम म भन्न चाहन्छु। भक्तपुर 1मा संयोजक हुनुहुन्छ कमरेड बच्चन देउजा, जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ भक्तपुर जिल्लाको नेकपा एमालेको। यसै गरी सहसंयोजक हुनुहुन्छ कमरेड विष्णु तामाङ। यसै गरी भक्तपुर 2मा पनि कमरेड बच्चन देउजा नै संयोजक हुनुहुन्छ, सहसंयोजक कमरेड किरण थापा हुनुहुन्छ। ललितपुर 1मा कमरेड सुशीला नेपाल, ललितपुर 2मा कमरेड हरिकृष्ण व्यञ्जनकार, ललितपुर 3मा कमरेड डाक्टर टिका ढकाल, काठमाडौँ 1मा कमरेड गणेश दुलाल, काठमाडौँ 2मा कमरेड महेन्द्रलाल श्रेष्ठ, काठमाडौँ 3मा कमरेड कमल रेग्मी, काठमाडौँ 4मा कमरेड उद्धव खरेल, काठमाडौँ 5मा कमरेड दीपक निरौला, काठमाडौँ 6मा कमरेड तिलक सुनुवार, काठमाडौँ 7मा कमरेड प्रेमलाल श्रेष्ठ, काठमाडौँ 8मा कमरेड विभवलाल श्रेष्ठ, काठमाडौँ 9मा कमरेड ओमलाल थपलिया, काठमाडौँ 10मा ओम थपलिया, काठमाडौँ 9मा कमरेड ओम थपलिया, काठमाडौँ 10मा कमरेड बिन्दु महर्जन उहाँहरू हुनुहुन्छ। यो नाम र नम्बरसहित यहाँले हामीबाट लिन सक्नुहुन्छ, यहाँ उपलब्ध छ, साथीहरू यो लिनुहोला। र आज सबै उम्मेदवारहरूको कुरा यहाँहरूको माझमा हामीले राख्न सकेनौँ, यसका लागि हामी माफी चाहन्छौँ। यो कार्यक्रम औपचारिक कार्यक्रम सकिएपछि साथीहरूले फेरि इन्डिभिजुअल रूपमा पनि कुराकानी गर्न सक्नुहुन्छ हाम्रो उम्मेदवारज्यूहरूसँग। प्रेस चौतारी नेपालले केन्द्रमा प्रेस चौतारी संवाद सञ्चालन गरिरहेको छ। म त्यो नियमित रूपमा सञ्चालन हुन्छ र त्यसमा पनि उम्मेदवारज्यूहरूलाई हामी निमन्त्रणा गर्नेछौँ र त्यहाँ पनि उहाँहरूका कुराहरू भन्ने वातावरण, सुनाउने वातावरण हामी मिलाउनेछौँ। यसै गरी हाम्रा उम्मेदवारहरूसँग प्रेस चौतारी नेपालले सहजीकरण पनि गर्नेछ। साथीहरूलाई 15जना उम्मेदवारहरूसँग यदि सम्पर्क गर्नु परेमा चाहिँ हामीले त्यसको सहजीकरण हामी गर्नेछौँ। प्रेस चौतारी नेपाल केन्द्र, यसै गरी उपत्यका हाम्रा शाखाहरू यहाँ छन्, शाखाहरूले पनि त्यसको सहजीकरण गर्नेछन्। र आजको यो कार्यक्रमका लागि चाहिँ म उपत्यका प्रदेशका, उपत्यका मात्रै भन्न आइरहेको छ मलाई, किनकि यो हाम्रो अभ्यासमा थियो, राजधानी प्रदेशका सम्पूर्ण नेताजीहरूप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रेस चौतारी नेपालका पदाधिकारी, यसै गरी हाम्रो उपत्यका समिति, प्रतिष्ठान, एसोसिएटका साथीहरूप्रति पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। थुप्रै मिडियाबाट साथीहरू आउनु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पछि साथीहरू जलपानमा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूको अनुमतिमा यो कार्यक्रम यही सकिएको म जानकारी गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।